हेलो, यो हाम्रो देवीथान, यो हाम्रो यो इलाम जिल्ला अन्तर्गत नामसालिङ माइजोगमाई गाविस नामसालिङ 7 को यो हाम्रो चाहिँ बारी। अहिले एकदम घना जङ्गल छ। पहिले यहाँ केही खेतीपाती पनि हुन्थ्यो, घर छाउने सालिम्बो सिरुहरू उत्पादन हुन्थ्यो भने अहिले गर्न सक्ने मान्छे नभएर पुरै जङ्गल भएको छ। र यहाँ हाम्रो एकदमै प्रख्यात देवीथान माता हुनुहुन्छ। देवीथान माता चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुल देवता हुनुहुन्छ। तर अहिले त्यहाँ देवीथानसम्म पुग्ने अवस्था पनि एकदम जटिल छ। बाटोहरू सबै मेटिसकिएको छ पहिलेको बाटो। त्यसैले यो एउटा सानो भिडियो क्लिप्स गर्दैछु म। हामी सानो हुँदाखेरि सानोमा कोही बिरामी पर्दाखेरि समेत आमाले आएर यहाँ गाईको दुध चढाउने अनि भाकल गर्ने गर्दाखेरि चाहिँ जाति हुन्छ भन्ने, एउटा जाति हुन्थ्यो भन्ने विश्वास थियो। त्यो विश्वासले यो काभ्रोको रुख छ यहाँ एकदम ठुलो। त्यो काभ्रोको रुखलाई नै हामीले देवी थान मानेका छौँ। अहिले एकदमै धेरै यहाँ बाँसहरू र अरू रुख जङ्गल बढेर एकदम छलिएको अवस्था रहेछ। यो बाटो राफसाफ गर्ने मानिस पनि नभएर त्यहाँसम्म पुग्न समेत जटिल भएको अवस्था छ। यो काभ्रोको एकदमै यो ठुलो काभ्रो, एकदमै बुढो काभ्रो पनि हो यो। हामी बच्चा हुँदादेखि यत्रै थियो यो रुख र अहिले पनि यत्रै छ। आज यो एउटा घर आएको अवसर पारेर मैले यो सानो भिडियो क्लिप्स बनाउने कोसिस गरेको छु। यो हाम्रो रेग्नीबारी देवीथान भन्छ, यहाँभन्दा माथितिर रेग्नीबारी हो, यो देवीथान हो। बाटो चाहिँ एकदमै राम्रो बनेको छ, मूल सडक। भलै बर्खामा अलिकति हिलो हुन्छ बाटो, तर यो चाहिँ इलाम जाने यता शुक्रबारे बजार जाने बाटो हो यो। यो महत्त्वपूर्ण बाटो छ। र यो चाहिँ हाम्रो पाखो हो। मैले अघि भनिसकेँ, हामी सानो छँदाखेरि हामी यो पाखोभरि यो ठुलो डाँडो छ, यो लगभग 15-20 रोपनी जग्गा भएको, तर भिरालो जमिन छ। अहिले त रुख जङ्गलहरू बढेर केही पनि देखिँदैन। तर पहिला यहाँ हामी सिरु सालिम्बो काट्थ्यौँ, किनभने पहिला पहिला घरहरू चाहिँ सिरु सालिम्बोले छाउने चलन थियो। यो बाटोमाथि यो चाहिँ हाम्रो छिमेकीको अथवा हाम्रो बडीबाको जमिन हो। यो खासमा हामी रिजाल परिवारहरूकै जमिन हो। यो एकदमै धेरै छ, माथिदेखि तलसम्म यो सबै आँखाले भ्याउने पिक्चरमा भिडियोमा कैद भएको जति सबै जग्गा हामी हाम्रा बुवा र बडीबा दुईजना दाजुभाइ उहाँहरूलाई अंशबन्डा गरिएको जमिन हो। यो अहिले त्यति राम्रो स्याहार सम्भार नपुगेर त्यत्तिकै छोडिएको अवस्था छ। केही केही अम्लिसो छ भने अरू बाँस र अन्य जङ्गल चिलाउनेको रुख, उत्तिस आदि इत्यादि रुखहरूले भरिभराउ भएको छ। यस्तो अवस्था छ। हस् त, धन्यवाद।